Rubasnews.com.
लागू गरेका छौँ। यो एकीकृत सुरक्षा योजना हो। यसमा जिल्ला स्थित चारै सुरक्षा निकायहरू भन्दा पनि अब आर्मी भन्दा पनि अरू बाँकी तिनवटा सुरक्षा निकायहरू, यद्यपि आर्मीको पनि आफ्नो मुभमेन्ट छँदैछ र ऊ आफ्नो लिगेसीमा काम गर्ने भएको हुनाले यसमा पर्दैन, तर हामी यहाँ अहिले सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र चाहिँ नेपाल प्रहरीको एउटा दसैँ तिहार छठ सुरक्षा योजना हामी तयार गरेका छौँ। यो अहिले हामीले जिल्लाभरि लागू पनि गरिसकेका छौँ। यसमा लगभग 700 जना प्रहरीहरू नेपाल प्रहरी मात्रै परिचालित छ र अर्को सशस्त्र प्रहरीहरू अनि राष्ट्रिय अनुसन्धान पनि यसमा परिचालित छ। र हामीले दिनमा 64 स्थानमा, होइन 66 स्थानमा, जिल्लाका 66 स्थानहरूमा यो सरप्राइज चेकिङ जारी गरेका छौँ। र यस्तोमा यो अनियन्त्रित रूपमा मापसे गरेर हिँड्ने, मोटरसाइकलमा सवारी दुर्घटना हुन सक्ने सम्भावना पनि मध्यनजर राखेका छौँ। अनि त्यस्तै गरिकन विशेष गरी यो कोभिड-19को समस्याबाट जुन हुन सक्ने सम्भावित क्षतिहरूलाई नेपाल सरकारले माथिबाट नै आफ्नो निर्णयहरू यहाँ पठाइरहेको र कार्यान्वयन गर्ने निर्देशन भए बमोजिम अहिले मठ मन्दिरहरूमा भिडभाड नगर्ने, त्यस्ता खालको परिस्थितिमा चाहिँ नियन्त्रणमा लिने भन्ने चाहिँ के अरे त्यसलाई नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने भन्ने निर्देशन आएको छ। त्यस कारणले पनि यी कुराहरू यहाँहरूसँग हामीले अनुरोध गर्न चाहन्छौँ कि सशक्त मिडिया माध्यमबाट यो सरकारले कसैको आस्थामा रोक लगाएको होइन, जीवनसँग चाहिँ जोडिएको कोभिडसँग चाहिँ कोभिडबाट हुने क्षति रोक्ने हिसाबले यो निषेधाज्ञाहरू चाहिँ जारी हामीले गरिरहेका छौँ। र हामी सबै संवेदनशील बन्न जरुरी छ। हामी आफ्नो ठाउँमा जहाँ छौँ त्यहीँ रमाउन जरुरी छ, न कि हामीले यसलाई मुभमेन्ट बढाएर यो रोग सङ्क्रामक रोगको चाहिँ नि पनि मुभमेन्ट बढ्ने हुनाले, मान्छेबाटै सर्ने हुनाले यसबाट चाहिँ हुन जाने क्षति रोक्नको लागि हामी सम्पूर्णजना सचेत बन्यौँ र हामीले आफ्नो जीवनलाई महत्त्व राख्यौँ। यी चाडबाड खानपिने कुरा भन्दा पनि जीवनलाई महत्त्व राख्यौँ, पारिवारिक जीवनलाई महत्त्व राख्यौँ, व्यावसायिक जीवनलाई महत्त्व राख्यौँ भने त्यसले चाहिँ नि महत्त्व राख्छ भन्ने हिसाबले यस्ता खालका गतिविधि घटनाहरूलाई बढ्न नदिनलाई चाहिँ नि यहाँहरूको माध्यमबाट एउटा जनचेतनाका रूपमा जाओस् र सबैजना सबै ठाउँमा यो कञ्चनपुरको समग्र शान्ति सुव्यवस्था राम्रो रहोस् र कोभिडबाट पनि कसैको जीवन नोक्सान नहोस् भन्ने अपेक्षा हामीले लिएका छौँ। त्यसै अनुरूप हामीले चाहिँ यो संयुक्त सुरक्षा योजना गत 25 गतेबाट लागू गरेका हौँ र अहिले यो चाहिँ कार्यान्वयनमा आएको छ। यो 25 गतेदेखि हालसम्म कार्यान्वयन गरिरहँदाखेरि लगभग 300 भन्दा बढी सवारी साधनहरू यसको कारवाहीको दायरामा हामी ल्याइसकेका छौँ। लगभग 1.5 लाखदेखि 2 लाखसम्म राजस्व पनि भइसकेको छ भने अन्य त्यस्ता खालका आपराधिक गतिविधिहरू तत्काल पाइएको छैन र लागु औषध ओसार पसार का केही संलग्न व्यक्ति पनि हामी पक्राउ गरेका छौँ। त्यसले गर्दाखेरि यो नियन्त्रित अवस्थामा छ र यहाँहरूको मिडिया मार्फत एउटा चेतनाको रूपमा अथवा जनचेतनाको रूपबाट व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरिदिन हामी हार्दिक अपिल गर्छौँ। धन्यवाद।